ओम श्री परमात्मने नमः। जय श्रीमन्नारायण। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नावधानेन कथयिष्ये शुभा कथा सर्वे श्रोतार सावधाना भवन्तु। सम्पूर्ण सुन्ने श्रोताजनहरू सावधान भएर भगवान नारायणको कोमल रूपी पाउमा एक चित्त मन लगाएर सुने उपरान्त यो एकादशी महात्म्य पौष कृष्ण सफला एकादशीको महात्म्य सुन्न उद्यत हुनुभएका सम्पूर्ण मेरा प्यारा प्यारा भक्तजनहरूमा भक्तजनहरूले परमात्मा भगवान श्रीमन्नारायणको कोमल रूपी पाउमा एक चित्त मन लगाएर सुने उपरान्त यहाँ कति कथा विस्तार हुन्छ भने सुन्नुहोस् हे शौनक भनेर शौनकादि गरिएका 88,000 ऋषिमुनिहरूलाई सुत पौराणिकले नैमिषारण्यका क्षेत्रमा बताउनु भएको यो पौष कृष्ण सफला एकादशीको कथा यहाँहरूलाई पनि सम्पूर्ण वर्णन विस्तार गर्दछु, श्रवण गर्नुहोला। श्री हरे नमः। यो एकादशी महात्म्य तेस्रो नम्बरको एकादशी उत्पन्न मोक्षदा चापी सफला, अहिले अब पुत्रदा आउँदैछन् सफला एकादशी। यहाँहरूले सफला एकादशीको व्रत कसरी गर्नुहुन्छ, कसरी गर्ने भन्दा पहिला जस्तो गरेको छ पोहोर साल अनि गत एकादशीहरूमा जस्तो गर्नुभएको छ त्यस्तै गर्ने हो। यहाँ कुनै नौलो किसिमले गर्ने होइन। अभक्ष्य चिज नखानु, सुर्तीजन्य कुरा नखानु, मांसजन्य कुरा नखानु, तेलजन्य कुरा, नुनजन्य कुरा नखानु। त्यस्तो खायो भने व्रत हुँदैन है। अब युधिष्ठिर महाराज भन्नुहुन्छ, पौषस्य कृष्ण पक्षे तो किम नाम एकादशी भवेत्, किम नाम को विधिस्तस्य को देवस्तत्र पूज्यते, एत दा चक्षुमे स्वामिन् विस्तरेण जनार्दन। श्रीकृष्ण उवाच कथयिष्यामि राजेन्द्र भवतः स्नेह कारणात्। आहा, युधिष्ठिर महाराज भन्नुहुन्छ, हे भगवान, हे कृष्ण, हजुरले आज मलाई यस्तो कृपा गरिबक्सियोस् कि यो पौष शुक्ल एकादशी कुन नाम के हुन्छन्, कुन देवता पूजा गर्नुपर्छ, यसको विधि के हो, सम्पूर्ण मलाई विस्तारपूर्वक बताइबक्सियोस् भनिसकेपछि भगवान कृष्ण भन्नुहुन्छ, हे राजन, कथयिष्यामि राजेन्द्र, म राम्रोसित बताउँछु हजुरको स्नेह, हजुरले मलाई जुन माया गर्नुहुन्छ मलाई त्यो कारणले गर्दा पनि मैले नौला नौला अनेक प्रकारका विशेष कथाहरू यहाँहरूलाई श्रवण गराउने गरिरहेको छु। त्यसैले आज मैले हजुरलाई यो कथा श्रवण गराउन लागिरहेको छु। भगवान कृष्ण भन्नुहुन्छ, हे राजेन्द्र, तपाईँको जुन हामीप्रतिको माया मोहको कारणले गर्दा म तपाईँलाई कथा श्रवण गराउन गइसकेको छु। हे राजन, हे नृपशार्दुल, जति यज्ञ गरे ब्राह्मणहरूले राम्रोसित मलाई खुसी बनाए, ब्राह्मणलाई कर्ताले दक्षिणा राम्रो दिएर खुसी बनाउँदाखेरि म यज्ञ पुरुष भनेर सदा बसिरहन्छु। मलाई बरु त्यति म त्यति दिएर म त्यति खुसी हुन्न जसले सफला एकादशीको व्रत लिन्छ त्यो प्रति म अत्यन्त खुसी हुन्छु भन्नुहुन्छ। त्यसैले एकादशीको व्रत अनिवार्य रूपमा गर्नु, किनभने मलाई साह्रै प्यारो लाग्ने एकादशी। त्यो एकादशी प्यारो लाग्नको अर्थ के हुन्छ त? त्यो व्यक्ति मलाई प्यारो लाग्छ, त्यसैले मेरो लोकमा त्यसलाई लैजान्छु भन्नुहुन्छ भगवान कृष्ण। हे राजन, पौषको कृष्ण पक्षमा जो द्वादशी विद्या एकादशी छ नि, एकादशीले द्वादशीलाई छोयो भने त्यो चाहिँ राम्ररीसित त्यो एकादशीको व्रत गर्नु। अब यसको महात्म्य के छ त, कस्तो छ भनेर भन्दाखेरि एकाग्र चित्त भएर सुन्नुहोस् हे राजन, हे नृपशार्दुल। पहिले कहिएका एकादशीहरू जस्तै यो पनि एउटा नयाँ महत्त्व लिएर आएको छ। सबै एकादशीको व्रतमा यो एकादशीको व्रत गरौँ कि नगरौँ भनेर कन्फ्युज हुनु पर्दैन, दोधार हुनु पर्दैन। यो मजासित व्रत गर्नु, कहिल्यै पनि गरौँ कि नगरौँ दोधार भनेर कहिल्यै गर्नु हुँदैन। म एउटा कथा भन्छु ल दोधारको विषयमा। एउटा मुसो रहेछ, एउटा प्वालबाट मुसो बाहिर निस्क्यो। निस्किसकेपछि एउटा तरबार रहेछ, तरबारलाई उल्टो गरी राखेछन् अनि त्यहाँ पल्लापट्टि एउटा खानेकुरा, पल्ला छेउमा एउटा खानेकुरा, दुईटा खानेकुरा ट्याक्क तरबारको उल्टो पारेर तरबारको धार ठिक्क राखेर अनि उतापट्टि एउटा खानेकुरा आलु या रोटी अथवा केही उतापट्टि त्यस्तो। अनि अब यो बिराल मुसो चाहिँ आज मार्नै पर्यो भनेर विचार गरेछन् त्यो घरका मान्छेले। अनि मुसो यो पालबाट निस्कियो। निस्किसकेपछि अब बाहिर आयो, उता हेरे नि गजबकै खानेकुरा देखिन्छ, यता हेरे पनि गजबकै खानेकुरा देखिन्छ। होइन कता जाउँ, उता खाउँ कि उता खाउँ, उता खाउँ कि उता खाउँ, उता खाउँ कि उता खाउँ, उता खाउँ कि उता खाउँ भन्दा भन्दा यो रेटिएर त्यहीँ मरेछ। ल हेर्नुहोस्, कुनै पनि व्यक्तिले यो धर्मको राम्रो हो कि त्यो धर्म पो राम्रो हो कि भनेर यताउता भौतारिँदा त्यो दुइटैपट्टि पनि कतै पनि पुग्दैन, त्यहीँ स्वाहा हुन्छ। किनभने काल आइहाल्छ, टुङ्गो नलाग्दै मान्छेको चाहिँ टुङ्गो लागिसक्छ क्या, कालले टुङ्गो लागिसक्छ, मान्छेले आफूले चाहिँ धर्मको पनि टुङ्गो लगाउँदैन। कस्तो अचम्म छ, जुन धरतीमा छ, जुन परम्परा छ, धर्म भनेको त्यही हो, त्यही सनातन, त्यही पहिलादेखि चलिआएको, पिता पुर्खाले चलाइआएको धर्म नै महान धर्म हो। यसमा कुनै पनि शङ्का लिनै पर्दैन। अब नयाँ धर्महरू धारणा गर्नु पर्दैन। अब तपाईँले नयाँ धर्मका कुरा गर्नुहुन्छ भने त्यो चाहिँ कस्तो हो भने ती भनेका ती आयातित कुरा, किनेको कुरा, भरेको बन्दुक, अर्काले उठाइदिएको बल, होइन, त्यस्तै हुन्। त्यो भरेको बन्दुक एकपल्ट पड्केपछि सिद्धियो, पछिसम्म पड्किँदैन। बन्दुक चलाउन जान्ने हो भनेदेखि त त्यसले जति बेर पनि पड्काउन सक्छ। त्यस्तै कहिले पनि यस्तो विकल्पका कुरा गर्नु पर्दैन धर्ममा। धर्म भनेको हामीले जे मानिआएका छौँ त्यही नै धर्म हो। स्वधर्मे निधन श्रेय परधर्मो भयावह। अर्काले लौ यसो पो हो त भनेर त्यसको पछि लाग्नु हुँदैन। अन्धे नैव नियमाना यथान्ध। यसमा पनि कथा छ। कस्तो कथा भने एकजना व्यक्ति जो अन्धा थिए, गाउँभरि अन्धा रहेछन् क्या धेरैजसो। अनि लौने है काशी जानु पर्यो, विश्वनाथ भगवानको दर्शन गरेर आउनु पर्यो भनेर विचार भनेछन्, सोचेछन्। गाउँ चौतारीमा बसे, बल्ल बल्ल चौतारीमा पुगे लाठी टेकेर, अनि भन्न थाले, लौ काशी जानु पर्यो है, को को जान्छौ भन्दा जाउँ न त जाउँ, हामी जाउँ भनेर भने। अब त्यो मध्येमा एउटा चाहिँ पहिलातिर नि यसो गइराखेको, अनि त्यो पनि त्यसलाई चाहिँ अगाडि राखे, अरू अन्धाहरू चाहिँ पछाडि। कसरी भने नि पटुका बाँध्ने हुन्छ नि, एउटा त्यो अगाडि आँखा देख्ने चाहिँ अगाडि लाग्यो, आँखा नदेख्नेहरू सम्पूर्ण जानी भने तम तयार भए। अब विश्वनाथ भगवान्कोमा जानेलाई कति रमाइलो रमाइलो भएको, सबैले जान खोजे। अब एउटाले अर्कालाई पटुका बाँध्यो, 20-25 जनाको लर्को लाग्यो, ए गाउँबाट तल तल झर्दै झर्दै गए। अगाडिको मान्छेलाई खुट्टा ठेस लागेछ क्या, ठेस लागेछ। त्यो ठेस लागेपछि त्यो लड्यो, लडेपछि जम्मै गामराङ घुम्रौँ गामराङ घुम्रौँ त्यहीँ लडे मरे सकियो, केही पनि छैन। त्यसैले अन्धे नैव नियमाना यथान्धा, अन्धाले अन्धाहरूलाई लिएर हिँड्दाखेरिको जुन अवस्था हुन्छ, यो बाहिरबाट नचिनेको धर्म के हो कसो हो केही पनि थाहा नभएको कुरा हामीले पछि लाग्यौँ भने हामीले पनि हाम्रो पनि अवस्था त्यस्तै। त्यसैले यस्तो नगर्नु, कुनै हामीलाई विकल्प चाहिएको छैन। हाम्रो पहिलाको जुन सङ्कल्प छ त्यो सङ्कल्प नै सङ्कल्प हो, त्यही नै जिन्दगी हो। त्योभन्दा बाहिरका विकल्प खोज्न थाल्यौँ भनेदेखि हामीलाई के आउँछ? दैवको झटारो आउँछ। यसमा शङ्का नमान्नु है। अनि भगवान भन्नुहुन्छ, यथा कृष्ण तथा शुक्ल उभयो सदृशं पय। अब कालो गाई र सेतो गाई नै हुन्छन् नि, पहेँलो गाई पनि हुन्छ, छिरबिरे गाई हुन्छन्, विभिन्न गाईहरूको पनि दुध चाहिँ आउने त्यही सेतै हो। उभयो सदृशं पय। अब विकल्पका कुराहरू के के हुन् हामीलाई थाहा भएन। त्यसैले दुध कालो र सेतो गाईको जस्तो हो, सेतै हुन्छ। त्यस्तै कृष्ण पक्ष र शुक्ल पक्षको नि कुरा नगर्नु, यो पनि एउटै हो, फल प्रदान गर्ने एउटै हो, त्यसैले त्यसै गर्नु।
अब म एउटा एकादशीको अर्को एउटा कथा सुनाउँछु, सावधानतया शृणु, सावधान भएर सुन्नुहोला। साह्रै राम्रो। एकजना सफला नाम गरेको एकादशी है, यो दिनको एकादशीको नाम भनेको सफला एकादशी हो। यसका अधिदेवता भने भगवान नारायण हुनुहुन्छ। त्यही नारायणलाई परिश्रमपूर्वक विशेष प्रकारले पूजा गर्नु, आरती गर्नु, भजन कीर्तन गर्नु, दिनभरि महात्म्य सुन्नु, कथा श्रवण गर्नु, रात्रि भएपछि त्यसै गरेर कथा श्रवण, विभिन्न कथा, यो एकादशीको मात्र होइन अरू पनि कथा, अनेक प्रकारका कथा श्रवण गर्दै गर्दै अनि भजन कीर्तन गर्दै गर्दै रात बिताउनु। त्यो जुन हो नि एकादशीको विधि पहिल्यैदेखिको त्यस्तै विधिले गर्नु, त्यसमा कुनै शङ्का नराखिकन। जस्तो किसिमले सर्पहरूमा, नागहरूमा शेष नाग विशेष मानिन्छ, पर्वतहरूमा द्रोणाचल पर्वत मानिन्छ, देवताहरूमा भगवान नारायण मानिन्छ, अनि पक्षीहरूमा जस्तो किसिमले गरुडलाई मानिन्छ भने त्यस्तै गरेर यज्ञहरूमा अश्वमेध नाम गरेको यज्ञ मानिन्छ। नदीहरूमा गङ्गा नदी, त्यस्तै गरेर व्रतहरूमा यो एकादशी व्रत सबैभन्दा महत्त्वपूर्ण रहेको छ। हे भारत भरत श्रेष्ठ, हे भरत वंशमा अति उच्च रूपले पूजित हुनुभएका हे युधिष्ठिर महाराज, हजुर मेरा अत्यन्त पूज्य हुनुहुन्छ। त्यसैले कुनै पनि व्यक्ति मेरो भक्त बन्नु छ भने एकादशीको व्रत गर्नु। अब त्यसको विधि सबैलाई थाहा छँदैछ। एकादशीको विधि देश समय काल परिस्थिति, त्यो बखतमा कस्तो खालको पूजा गर्ने भन्दा कस्तो खालको पुष्प फुल्दछ, कस्तो खालको समय वातावरण छ, त्यही अनुसारले स्नान सन्ध्या वन्दन गर्ने, उपासना गर्ने, भगवानको अगाडि अनेक प्रकारका यो बखतमा कस्ता कस्ता फलहरू फल्छन् त्यही कुरा ल्याएर अनि भगवानलाई पूजा गर्ने, नैवेद्यहरूले पूजा गर्ने। अनि सफला एकादशीको फेरि यसमा विशेष गरेर दीपदानको विशेष महत्त्व रहेको छ। दीपदान भनेको बत्ती बाल्नु। आज एकादशीको बिहानदेखि भोलि बिहानसम्म बत्ती बाल्नु, 24 घन्टासम्म। एकादशीका प्रयत्नपूर्वक हरिभजन गर्नु, जागरण गर्नु। जबसम्म आँखा खुलिरहन्छ तबसम्म भगवानको एकचित्त मन लाएर ध्यान गर्नु। जब निदाउन लागिन्छ तब पनि हरिभजन गरिराख्नु। धेरै मान्छेले भजन कीर्तन गरिसकेपछि त्यो निद्रा पनि लाग्दैन। जो जागा रहन्छ भने त्यसको सुन्नुहोस्, त्यस पुण्यको बराबरी गर्ने कुनै पनि यज्ञ छैन, कुनै पनि विधि विधान छैन, त्यसको समान अर्को कुनै फल प्राप्त हुनेवालामा छैन। यस संसारमा त्यसको व्रत गर्ने कुनै तुलना छैन। सगरमाथाको तुलना गर्न मिल्छ? सगरमाथा जस्तो अर्को भयो भनेदेखि चाहिँ तुलना गर्न मिल्छ, त्योभन्दा अर्को नभएपछि तुलना गर्न मिले त? सूर्यदेव, आदित्य, भास्करदेव, दीनदेव हो, श्री सूर्यको पनि अर्को विकल्प छैन। भगवान कृष्णले के भन्नुहुन्छ? नान्यस्ते सदृशं मया, म जस्तो छ नि अर्को मान्छे, म जस्तो अर्को छैन भनेर भन्नुहुन्छ भगवान गीताचार्य भगवान। मैले भनेपछि भन्यो के पत्याउन हो अर्जुनजी, कति नपत्याएको, भनेपछि त मान्नु नि कमसेकम। ल है तेरिका कस्तो नमानेको त, लडाइँ गर, न जायते म्रियते वा कदाचिन्नायं भूत्वा भविता वा न भूय अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे छैन भन्यो भने छैन। जातस्य हि ध्रुवो मृत्युर्ध्रुवं जन्म मृतस्य च तस्मादपरिहार्यर्थे न त्वं शोचितुमर्हसि। हे कौन्तेय उठ त्यक्तो तिष्ठ परं तप छैन। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णान्यन्यानि संयाति नवानि देहि छैन।
अशोच्यानन्य शोचस्तम प्रज्ञावादस्य भाषसे गतासु न गतासुश्च नान्य गतासु न गतासुश्च नानुशोचन्ति पण्डितः। जे भने पनि लडाइँमा जाने होइन, अस्त्र शस्त्र उठाउने होइन। अनि भगवान्ले त कति फकाउनु, कति फकाउनु, कति प्रमाण दिनु। हेर्नुहोस्, प्रमाण बिना मान्छे कोही पनि अगाडि बढ्दैन। त्यो मान्छेलाई पत्याउनलाई त्यसको प्रमाण चाहिन्छ क्या। अनि प्रमाण अब देखाउनुहुन्छ कि लौ तिमीलाई भनेर हुँदो रहेछ, ल देखेको त विश्वास होला नि, आँखाले देखेकोलाई मान्छेले औधी विश्वास गर्छ, पक्कै यो कुरो नि प्रमाणित हो भनेर भगवान्ले प्रमाणित गराइदिनु भयो। बोलेको कुराले त हुँदो रहेछ है, लु हेरै विश्वरूप प्रदर्शन गराइदिनु भयो। विश्वरूप प्रदान गरिसकेपछि, देखाइसकेपछि लौ हो रहेछ है भन्ने कुरो। विश्वरूप प्रदान गरिसकेपछि, देखाइदिइसकेपछि लौ हो रहेछ है भनेर बल्ल कौन्तेय उठ्नुभयो। त्यस्तै गरेर यी पाण्डवका खलकलाई फकाउनलाई भगवान्लाई यति गाह्रो परेको छ। आज भविष्योत्तर पुराणमा उल्लेखित कुराहरूलाई ल्याएर भगवान्ले भन्दै हुनुहुन्छ। भविष्योत्तर पुराणको उपाख्यान ल्याएर भगवान कृष्णले आफ्ना सखी हुनुभएका पाण्डवहरूमध्ये पाण्डवराज भारतराज युधिष्ठिर महाराजलाई अब बताउँदै हुनुहुन्छ। हे नरशार्दुल, अब हजुरलाई म सफला एकादशीको एउटा वृत्तान्त कहन्छु, त्यो वृत्तान्त सुन्नुहोस्। उहिले धेरै वर्ष अगाडि माहिष्मत नाम गरेका नामको राजाको अति प्रसिद्ध चम्पापुरी नाम गरेको राज्य थियो। उनका चार भाइ छोराहरू थिए। चार भाइ छोराहरूमध्ये जेठो छोरो अत्यन्त अत्यन्त पुलपुल गरेको नि, पुलपुल गरे बिग्रन जान्छ पुत्र, हप्काउनाले गुणवान हुन्छ। छोरा र चेला हप्काउनाले हुन्छन् गुणी तालिम पाउनाले भनेको छ नि शास्त्रले त। तर यहाँ चाहिँ अब राजाका छोरा चार भाइ आनन्दले रहेका दिदीबहिनीहरू पुलपुल गरेका नि जेठो छोरालाई, तर उसले भनेको मान्दै मान्दैन थियो। अलि राजसी पावर देखाउँदै ठाउँ ठाउँमा हिँड्ने अनि अर्काका श्रीमतीसँग लागेको, आफ्नो बाबुआमाले भनेको नमान्ने, खराब कुराहरू खाने, जेसुकै खाने जेसुकै गर्ने भइसकेपछि आफ्नो बान्दो खुस्कियो। बान्दो भनेको चाहिँ पर्खाल, सीमा, सीमान्त। अब सीमाबाट अन्त भयो, सकियो, अब छैन। ए बाबा, अब यसलाई के गर्ने? दाजुभाइहरूलाई साह्रै दिक्क लाग्यो। पुलिसले कति पक्रनु, चोर फटा जाली काम नलाग्ने, पुलिसले पक्रेर ल्यायो। को त यो भन्दा म त महाराजको छोरो हुँ गरिदिएपछि पुलिस भागाभाग ल हजुर भनेर हात जोडेर फर्किहाल्थे, उनीहरू छोडिदिइहाल्थे। अनि यस्तो छोड्ने क्रममा धेरै वर्ष भयो, साह्रै देशभरि नै दिक्क लाग्यो। लौ भन, यस्तो कारण यस्तो गरेर राज्य चलाउन सकिँदैन, मलाई बेइज्जत भइसकेको छ, ए जेठा छोरा तँ राज्यबाट निस्कि भनेर भन्यो बाबाले। माहिष्मती नाम गरेका राजाले त्यसो भनिसकेपछि अब त्यसलाई राज्यबाट निकालिदिए। त्यो बन्धुवर्गले पनि ओहो बा यसलाई त छोड्नु नहुने भनेर कसैले भनेनन्, सबैलाई रिस उठिसकेको थियो, बेइज्जत भइसकेको थियो, त्यसलाई आउट गराइदिए। गराइदिइसकेपछि त्यो त कस्तो त्यसलाई त कस्तो नाम राखे भने लुम्पक भनेर नाम राखे। त्यस्तो लुम्पक, त्यो लुम्पकलाई अब देशबाट बाहिर निकाले। निकालिसकेपछि ओहो अब कहाँ जाने, के खाने, कसो गर्ने, अब त पुलिसहरूले पनि वास्तै गर्दैनन्। अर्कै देशमा भइसकेपछि त, जङ्गलमा भइसकेपछि त अर्को देशमा पनि, यो देशबाट निकाला गरे मान्छे अर्को देशमा पनि राख्दैन नि त, किनभने त्यो देशमा काम नलागेको मान्छे यसमा चाहिँ काम लाग्छ त।
त्यो पनि खराब मान्छे त आफ्नो देशमा छिर्नु दिनु हुँदैन, अर्को देशले नि छिर्नु दिँदैन, बिचमा जङ्गलमा बस्न थाल्यो। ए धेरै धेरै यति दुःख पाए त्यसले, हत्या हिंसा आदि कर्म गर्दै त्यो जनावरहरूलाई मारेर खाने गर्न लाग्यो। अब के गर्ने, प्राणीको सधैँ हत्या गर्थ्यो, काम नलाग्ने बेमानी भएर निस्क्यो। अनि राजा माहिष्मतीको डरले यदि कतै कसैले देखिहाले भेटिहाले भने पनि यो चोर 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 भने पनि त्यसलाई छोडिदिइहाल्थे, किनभने यो त राजाको छोरा हो, राजकुमार हो भन्थे, छोडिदिइहाल्थे। अरू अरू जन्मका सञ्चित पापले त्यो पापी राज्यबाट पनि धपाइयो भने मतलब कस्तो हुन्छ भने पाप पनि सञ्चित पाप हुन्छ, सञ्चित कर्म हुन्छ, सबै थोक सञ्चित धर्म पनि हुन्छ। धर्म सञ्चित भयो भने त्यो त्यहीँ बसिरहन पाउँथ्यो होइन त। सञ्चित पाप रहेको थियो पहिलादेखिको, पहिलो जन्मतिरको नि पाप बाँकी रहेको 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 कारणले गर्दा त्यो भए पनि गरेको अपराधले गर्दा त पूर्ण रूपले घडा भरियो अनि त्यहाँबाट निकालियो। गयो जङ्गलमा गयो, अनेक प्रकारका जनावरहरू कुटुक कुटुक मारेर खान्थ्यो। अनि त्यो दुष्ट रहने ठाउँ भने वासुदेव भगवानको मन्दिर रहेछ त्यो जङ्गलमा, एक ठाउँमा जङ्गल रहेछ। अनि त्यहाँको छेउमा एउटा परापूर्व कालदेखिको एउटा ठुलो वृक्ष रहेछ, पिपल वृक्ष रहेछ। सबैले त्यसलाई त्यही पिपल वृक्षको मुनि आएर पूजा गर्थे। अरू अरू पनि टाढा टाढाबाट कोही कोही आएर त्यो परबाट हेरिरहन्थ्यो। अनि त्यही रुखमुनि बस्थ्यो, अनि त्यही देवताको छेउमा रुखमुनि बस्थ्यो। उसले पनि त त्यही देवता हे भगवान् भन्थ्यो नि, किनभनेदेखि यहाँ राजाहरू सबैले नि त भगवान्को पूजा गर्थे, सेवा गर्थे। त्यो खराब बुद्धि भएको रहँदा रहँदै कस्तो परेछ भने पौष शुक्ल एकादशीको दिन परेको छ, त्यसलाई थाहा छैन नि, फेरि त्यो मूर्खलाई थाहा छैन। दशमी दिवसे राजन्यसायंसित पीडित लुम्पको वस्त्रहीनोऽसौ निश्चेष्टो ह्यभवत् तदा पीड्यमानस्तु शीतेन अश्वत्थस्य समीपतः न निद्रा न सुखं तस्य गत प्राण इव अभवत्। ओहो, आज त कस्तो केही खान पनि पाइएन, कहीँ त्यही धनुष उठाएर त्यो तीर यसरी हानेर चढाएर त्यसलाई मार्न पनि सकिएन, खानै पाइएन। त्यसलाई अचेत जस्तो भएर त्यत्तिकै त्यो पिपलको फेदामा त्यत्तिकै ढल्यो। कस्तो गरी ढल्यो त भन्दाखेरि केही खान नपाएको अनि अचेत भयो, त्यत्तिकै लड्यो। रातभरि जागरण भएछ, राति पनि त्यो पिपलको फेदा बसेको छ, न केही खानु छ न निदाउनलाई के चाहिन्छ, मनमा शान्ति चाहिन्छ। टन्न भोक मरेको हुनुपर्छ, मरे राम्रो भोक हो नि। ओहो, आज चाहिँ गजबले भोक मर्यो भन्छन् क्या, टन्न खाएपछि भोक मर्यो भने त्यही हो। अब खान पाएपछि निन्द्रा लाग्थ्यो, ओछ्याउन चाहिन्छ निन्द्रालाई। हुन त ओछ्यानलाई चाहिँदैन, के अरे निन्द्रालाई चाहिँदैन, तातो ओछ्याउनी भन्छन् नि। जस्तो भए पनि निद्रालाई एउटा चिसो खाट भए पनि हुन्छ अरे भन्छन् नि। हो, भए पनि एकछिन त यसो गर्ला अरे, त्यहाँबाट दिनभरिको भोको छ, क्षुधाले पीडित भएको छ, अनेक प्रकारका जन्तु जनावरहरूको स्वाद मुखमा छ त्यो मूर्खलाई। अब खाना चाहिँ पाउँदैन, किनभने सकेकै छैन। बिहान भइसक्यो, अब त कठ्याङ्ग्रिएर यही हो जाडो, मङ्सिर र पुसको यो बिचको जाडो होइन त, हो यो जाडो टक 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 जिउ पनि कामेको छ, अनि गरेर दाँत पनि कटकटाउँदै त्यो रात त्यत्तिकै बितायो। अचेत जस्तो भएर ढलिरहेको थियो। बिहान सूर्य उदय भयो। भइसकेपछि त्यो लुम्पक मरे समान जस्तो भएर लडिरहेको थियो। त्यत्तिकैमा अब त्यो लुम्पक त्यो घामको तातो भएको कारणले गर्दा अलिअलि अलिअलि आसनबाट उठ्यो, वरिपरि यसो लर्खराउँदै हिँड्न थालेको थियो। परतिर त्यसले अलि पर अलि पर पुग्यो, भोकले प्यासले आकुल व्याकुल भएको छ, केही हेर्न केही खान पाउन सकेको छैन। अनि कुनै जीवात्मा मार्ने ओर्ने त्यो पनि गर्न सकेको छैन।
तब त्यस लुम्पकले भुइँमा झरेका फुलहरूलाई टिपटाप पार्यो अनि त्यहाँ केही फलहरू पनि यसो त्यहाँतिर खसेका फलहरूलाई पनि यसो ल्याएर हे बाबा हे भगवान अब के हुने होला लौ न नि भनेर आफू अब मर्नै आँटेको अन्तिम अवस्थामा भएको अवस्था जस्तो भएर अनि विलाप गर्न थाल्यो। फलहरूलाई पनि त्यहीँ थुपारिदियो। हे भगवान मदेखि हजुर यदि प्रसन्न हुनुहुन्छ भने यो फलहरू मैले ल्याएको सकेको यत्तिकै हो प्रभु, प्रसन्न हुनुहोस् भनेर अनि भन्यो। त्यही थुचुक्कै बस्यो लुम्पक। रातभरि उसै निदाएन अनि निद्रा नलाग्नुले नै त्यसको जागरण भएछ। एकादशीको दिन हिजो बेलुका अहिले बिहान त्यस्तो भयो। अब यसो खाउँ भने खानेकुरा केही छैन, फेरि रात पर्यो, राति जागरण जस्तो भयो। भगवान् त के हो गर्नुहुन्छ भने जस्तो भइदिए हुन्छ, जस्तो निदाएको जस्तो, अहिले निदाउन नपाएको ननिदाएको जागरण जस्तो भएछ के। भगवान्लाई त जस्तो भए नि भइहाल्छ। त्यही भएर अहिले के गर्छन्, ए हुन्छ हुन्छ भइहाल्छ नि भन्छन्। यी यज्ञ हवन अनि सप्ताह अनेक प्रकारका एकाह विभिन्न गरेको त्यहाँतिर कर्म गरेको हेर्नुपर्छ। गुरुबा यति छ यो, आ हुन्छ हुन्छ जस्तो भए नि हुन्छ। अनि त्यही भएर भगवान्ले पनि यिनीहरूलाई जस्तो भए नि हुन्छ भनेर व्यवहार पनि त्यस्तै दिइरहेको छ नि त। त्यसैले राम्रो कर्म गर्नु, जस्तो पाए त्यस्तै नगर्नु, नसक्दा पो जस्तो तस्तो भए नि हुन्छ त, सक्दा त गर्नै पर्छ नि। ए आफूलाई चाहिँ टन्न मजाले खानुपर्ने, भगवान्लाई चाहिँ राम्रा कुरा केही दिन नहुने, भगवान्लाई चाहिँ पातमा अरे, मान्छेलाई चाहिँ चरेसको थालमा अरे, यस्तो नि हुन्छ कतै। भगवान्लाई झन् चरेसकै थालमा चाहिन्छ, राम्रो त्यो 20 वर्षसम्म एउटा दाग पनि नलाग्ने चरेसको थाल हुनुपर्छ भगवान्लाई चढाउनलाई। हो, यसरी भगवान्लाई भोग लगाएको जस्तो भएछ। रातभरि निद्रा भएन। हे भगवान् म त मर्छु क्यारे भन्दा भन्दै त्यो कठ्याङ्ग्रिँदै साह्रै दिक्क लाग्दा लाग्दै त्यसकै रुखको फेदमा बसेर दिक्क मानेर अनि त्यो बसिरहेको थियो त्यो लुम्पक। भगवान्ले त लौ है यसले त राम्रै गरेछ ल धन्यवाद भन्ठान्नुभयो। यस्ता प्रकारले लुम्पकद्वारा अकस्मात त्यो उत्तम व्रत गरियो, गरेको जस्तो भयो। अनि त्यस्तो भएपछि त एउटा अचम्मको कुरा भयो है श्रोताहरू, कति अचम्मको कुरा छ। उसले निष्कण्टक राज्य पायो। कसरी भने नि, त्यति नै बेर भइसकेपछि एकदम अचम्मको कुरा एउटा त्यहाँ भयो कि जब भोलिपल्ट नै त्यो एकादशीको भोलिपल्टको नि बिहान सूर्योदय भयो नि, सूर्योदय हुँदाखेरि भइसकेपछि त्यहाँ एउटा सेतो घोडा आयो। सेतो घोडा आएर त्यो लुम्पकको अगाडि ट्याक्क बस्यो। उसको पनि देह एकदम सुन्दर शान्त बन्यो। बनिसकेपछि त्यो घोडा त्यहाँ बसिरहेको देखेपछि त्यहाँ दिव्य वस्तुहरूले शोभिएको त्यो घोडा लुम्पकको समीपै आएर बस्यो र अब आकाशवाणी भयो। अब के गर्ने, त्यहाँ चढेर जाने हो कि न त्यो घोडाले हान्ने हो कि आफूलाई मार्ने हो कि केही थाहा छैन। हे राजपुत्र, तिमीले सफला एकादशीको व्रतको प्रभावले गर्दा वासुदेव भगवानको कृपा अब तिमीले निष्कण्टक राज्य प्राप्त भएको छ। तिमी आफ्नो पिताको घरमा गएर, पिताको राज्यमा गएर अकण्टक निष्कण्टक राज्य भोग गर, ल जाऊ भनेर भनिदिनु भयो। ए उनी आफ्ना बाबा भएको ठाउँमा गए, दिव्य देह धारण गरेको, अनेक प्रकारका सुन्दर वस्तुहरू, माला, औँठी, गरगहना, राम्रा वस्त्र अनि घोडा पनि त्यही अनुसारको भइसकेपछि त्यहाँ बुबा ठाउँमा गएर जय श्रीमन्नारायण भनेर लामो भएर साष्टाङ्ग गरेर वैष्णवी मती लिएर त्यही किसिमको व्यवहार गर्न थालिसकेपछि आहा, छोरा त धुमधामको राम्रो सप्रेर पो आएको रहेछ, लौ ठिक छ, ल बाबु लौ बस, तिमी राज्य गर ल, म छाडिदिन्छु भनेर जेठा छोरालाई राज्य दिएर अकण्टक राज्य बनाएर सबैले सरसहयोग गरेर आफू बाहिर बसेर उनलाई अनेक प्रकारका राज्य सुखभोग दिलाएर अनि श्रीमती विवाह भयो, श्रीमती आइन्, राम्रा राम्रा छोराहरू भए। भइसकेपछि बुबाले जे भन्नुहुन्छ उनले राम्रोसँग गर्दै गर्दै गए। अनि यसरी सफला एकादशीको व्रतको प्रभावको कारणले गर्दा तिनले अब धेरै वर्षसम्म आफ्नो सुखभोग गरेर राज्य शासन गरेर अन्त्यमा फेरि यो वैष्णवी मती नै कायम गर्दै गर्दै कुनै पनि जनावरको भक्षण नगर्ने, मांस भक्षण नगर्ने, सात्विक भोजन गर्ने, सात्विक बोली वचन व्यवहार सबै सात्विक गर्दै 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 उनी चाहिँ के गरे त अब भगवानको कृपा हेर्नुहोस्, त्यस्ता लुम्पक जस्तालाई पनि भगवानले ऊर्ध्वगति प्रदान गर्नुभयो, आफ्नो धाममा लिएर जानुभयो भगवानले। धन्यास्ते मानवा लोके सफला इति सफला व्रतकारिणः तस्मिन् जन्मनि ते मोक्षं लभन्ते नात्र संशय। जो मनुष्य धन्यास्ते तिनीहरू धन्य छन् जसले एकादशीको व्रत गरे, तस्मिन् जन्मनि ते मोक्षं लभन्ते नात्र संशय। जन्म जन्म गरेका पापहरू सम्पूर्ण ठुलो कपासको थुप्रोलाई सलाइको काँटी एक ठाउँमा लगाएर चुस्सा राखिदिनु, एकैछिनमा स्वाठै सकिन्छ। जस्तो किसिमले त्यो खरानी हुन्छ कपास, त्यस्तै किसिमले जन्म जन्म गरेका सम्पूर्ण पापहरू नाश भएर उनले ती लुम्पकले आफ्ना पिताको राज्य राम्रोसित राज्य पालना गर्दै राज्यको सुख समृद्धि सबैलाई प्रदान गर्ने, आफूले पनि सुख समृद्धि प्राप्त गर्दै जस्तो किसिमले वैकुण्ठ गएका थिए त्यस्तै किसिमले यो सफला एकादशीको व्रतको प्रभावले सम्पूर्ण व्यक्तिहरू भगवानको धाममा जानुहुन्छ, यसमा कुनै पनि शङ्का छैन। सफलाया समाहात्म्यं श्रवणाद्भिः विसम्पते राजसूय फलं प्राप्य वसेत स्वर्गे च मानव। यो हे युधिष्ठिर, यो सफला एकादशीको महात्म्य सुन्नाले मात्र पनि राजसूय यज्ञ गरेको फल प्राप्त हुन्छ। अनि त्यो फल प्राप्त गरेपछि मरणान्ते मुक्ति, आफ्नो मरण पश्चात त्यो स्वर्गलोकमा गएर बस्न पाउँछ। अब सानो कुरा गरौँ यहाँहरूलाई अन्तिममा उपसंहार। एकादशी आज एकादशी छन् भनेर एकादशी माताको सम्झना गर्दै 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 व्यवहार गर्नु। रोगी व्यक्तिहरू जति वर्षका सानातिना उमेरका भए पनि रोगी व्यक्तिलाई यी सम्पूर्ण खानालाई छुट छ, तर मद्यपान धुम्रपान यस्तो चाहिँ छुट छैन, कसैले नै खानु हुँदैन। यो रोगीले त खानै हुँदैन, अरूले नै खानु हुँदैन। यो मद्यपान लागु पदार्थ यस्ता कुरा नखाने, दाल भात सकेसम्म नखाने, दाल भात र नुन तेलका कुराहरू नखाने, त्योभन्दा बाहेक अर्थोक चाहिँ रोगीले पनि खान हुन्छ। औषधि खानुपर्ने हुन्छ, सुगर रोग लागेको हुन्छ, प्रेसर हुन्छ, दम खोकी अनेक प्रकारका कुरालाई नुन नहालिकन पानीमा नुन हाल्नु परिगयो, नुन नहालिकन नुन बेसार जिरा मरिच अदुवा ज्वानो विभिन्न हालिसकेपछि चाहिँ बल्ल त्यो खोकी लागेको रोग निको हुने त्यहाँ औषधि बन्छ, त्यो खानुपर्छ। हो, एकादशी छ आज नखाउँ भने उसलाई खोकी लगाएर भरे मर्ला नि, फेरि याद गर्नु। हो, यस्ता व्यक्तित्वहरूलाई वृद्ध वृद्ध 8 वर्षदेखि 80 वर्ष भित्रकाले अनिवार्य व्रत गर्नुपर्छ। जो रोगी छैनन् भने, रोग छ भनेदेखि त्यो व्रत खाना खाए पनि व्रत भएकै जस्तो हुन्छ, व्रतमा कुनै अवरोध आउँदैन। त्यसैले मनमा एकदम मनले चाहिँ आहा आज एकादशी आज एकादशी त्यसलाई खानै पर्ने बाध्यता पनि परेको छ, कता कतै त्यस्तो छ भनेदेखि सात्विक कुराहरू खाँदै खाँदै गर्दै पनि आज एकादशी हो मैले व्रत गर्न पाइनँ, आज एकादशी मैले व्रत गर्न पाइनँ, कस्तो अवस्था पर्यो भनेर भन्दा पनि अनि रजस्वला हुनुभएका आमा दिदी बहिनीहरू उहाँहरूलाई पनि आज एकादशीकै दिन व्रतको दिन ट्याक्कै त्यस्तो पर्यो भनेदेखि त्यो व्रत फेरि व्रत हराउँदैन, व्रत बिग्रिँदैन, एकादशीकै फल प्राप्त हुन्छ। अनि खाना चाहिँ नखानु, किनभने क्रिया बाबा आमाको क्रिया गरेर बस्दाखेरि पनि एकादशीको व्रत चाहिँ गर्नुपर्छ।
भात भन्ने सेतो भात खानु हुँदैन, किनभने कलो अन्नगता प्राण भनेको छ, नखाइकन पनि बाँचिँदैन। कलियुगमा अन्नमा म बसेको छु भनिसकेपछि त्यो भगवानलाई त्यो दिन चाहिँ भगवानकै सेवामा राखिदिने। भगवान हो नि त अन्नम, अहम अन्न भन्नुभएको छ भगवानले, अन्न अन्नादेव च भनिएको छ विष्णु सहस्रनाममा। भने भगवान नै अन्न हुनुहुन्छ। अन्न आज मैले एकादशी कलियुगमा अन्नमा गएर प्राण बसेको छ भने आज म मरे नि मर्छु, भगवानको लागि म यो एक छाक चाहिँ केही पनि म खान, भगवानको लागि त्याग गरिदिएँ, भगवानलाई छोडिदिएँ भनेर भगवानको नाममा नखानु। भोलिदेखि टन्नै खानु, धेरै धेरै खानु, के भइछ र। तर एकादशीको त्यति महत्त्व रहेको छ भन्ने सम्मका कथाहरू यो भविष्योत्तर पुराणबाट खिचिएको। अनि भगवान कृष्णले राजा युधिष्ठिर नरशार्दुल राजा नृपशार्दुल राजा युधिष्ठिरलाई बताउनु भएको जो कथा हो त्यो कथा यहाँहरूलाई पनि श्रवण गराइयो। यहाँहरूले यति बेरसम्म यो कथा सुन्नुभयो। यहाँहरूले तनले मनले वचनले गरेका पापहरू यहाँहरूको नष्ट भएर जाओस्। यहाँहरूको सन्तानहरूमा ज्ञान बुद्धि वैराग्य विवेक प्राप्त होस्। आमा बाबुको सेवा गर्ने उसलाई भावना पलाएर आओस्। देशको राष्ट्रको सेवा अनि आफ्नो धर्मको रक्षा गर्ने भावना, सेवा गर्ने भावना मनमा जागेर आओस्। हजुरहरूका कुलहरू अनेक प्रकारका लडी मरेका, झुन्डी मरेका, डडी मरेका, क्रिया गर्दा गर्दै विधि नपुगेर मरेका, विदेशिएका, टाढिएका, एम्बुसमा परी मरेका, बममा परी मरेका, अर्काले हत्या गरी मरेका, आफै हत्या गरी मरेका, लडेर मरेका, पानीमा डुबेर मरेका, आग लागि भएर मरेका, सर्पले टोकेर मरेका, अनेक प्रकारका यस्ता आफ्ना पितृ यानि आफ्ना कुलमा त्यस्तो कतै भएका छन् भने पनि तिनीहरूको पनि यो एकादशीको व्रतको प्रभावले उद्धार भएर जाओस्। अनि हजुर आफू बाँचुन्जेल सुख समृद्धि ऐश्वर्य आराम निरोगी भएर मरिसकेपछि परमात्मा श्रीहरिको सुख ऐश्वर्य भोग प्राप्त सधैँ भइरहने वैकुण्ठ लोक प्राप्त होस् भन्ने कामनाका साथ निष्काम गर्नुहुन्छ भनेदेखि सबै थोक प्राप्त हुन्छ। कामना गर्यो भनेदेखि भनिएका कुराहरू प्राप्त हुन्छन्। यो विचारलाई विश्वास गर्दै वर्णन विस्तार भइरहेको सफला एकादशीको विशेष कथा यहाँहरूलाई श्रवण गराइयो। श्री हराय नमः। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री भक्तवत्सल भगवानको सफला एकादशीको, श्री कृष्णचन्द्र भगवानको, सत्यवादी युधिष्ठिर महाराजको, सम्पूर्ण भक्तवृन्दहरूको जय श्री राधे श्याम।